So it's 6:30 AM in the morning अनि हामीले चाहिँ आफ्नो यात्रा सुरु गरिसकेका छौँ होइन।
हो, अनि यात्रा सुरु गर्नु अघि नै म थाकिसकेँ।
त्यसपछि चाहिँ आज भ्यू चाहिँ खुलिरहेको छैन,
अलिक फुल्दै आइरहेछ।
बिस्तारै वेदर यस्तो राम्रो छैन नि त आज नि। त्यही भयो अल्पाइन होम मनाङको। तर हामी बसेको पनि त्यस्तै त्यस्तै थियो नि होइन पिसाङमा। अन्दाजी 7-8 आवर्स लाग्छ अरे यहाँबाट तिलिचो बेस क्याम्प पुग्नको लागि। तर अब हेरौँ हामीलाई कति टाइम लाग्छ होइन। This way to Thorong La and Tilicho base camp. उता दुइटा देखेको चाहिँ जङ्गली हाँस, अगाडिको चाहिँ गङ्गापूर्ण लेक, उता माथि ग्लेसियरबाट आएको पानी चाहिँ त्यहाँ रोकिन्छ। अनि यहाँ माथिको चाहिँ भयो अप्पर मनाङ। बाटो खन्दै रहेछ नि त होइन, तलतिर राम्रो बनाइरहेको बाटो नि। बसमा त गाह्रै छ कि है अझ। एउटा बस गयो भने दाइ पुरै बाटै छेकिदिँदो रहेछ। अनि हजुर के भयो, सकेन, दुख्यो?
जाने ठाउँमा त आइपुग्यो। हिउँदो महिनाको यहाँ किन घाम गाह्रो भयो, घाम धेरै लाग्ने भयो नि।
ए हो, ए अँ त्यो चाहिँ अलिक खोजमा पऱ्यो नि त तलतिर होइन।
तल चाहिँ लो भयो।
हजुर
मनाङमा त अब पुस माघमा हिउँदो महिनामा 2 बजे घाम जान्छ। यहाँ 4:30 5 बजेसम्म बस्छ नि त घाम।
2-3 घन्टै एक्स्ट्रा लाग्ने भयो नि त होइन यहाँ त्यसो भने चाहिँ। भनेपछि यहाँ तल झरेको पनि पहिला हिमाथि नै बस्ने मान्छेहरू हो।
हो। पहिला सुरु चाहिँ पुर्खौली चाहिँ के हो भनेपछि
हजुर।
पहिला गुरुङ गाउँ हो यो।
ए यो माथिको गुरुङ गाउँ हो?
सबै यो टोटलै हो तल्लसम्मै।
हजुर हजुर
अनि पहिला यो यहाँ गलेको शासन चल्थ्यो नि त, त्यो टिबेटबाट आएको आर्मीको शासन चल्थ्यो नि त।
हजुर हजुर हजुर।
आर्मीको शासन चलेपछि गुरुङ सबै यहाँबाट लखट्यो नि त।
ए
लखट्यो, आर्मी क्याम्प बनायो। अनि त्यो वार पर्ने, तलतिर वार पर्ने यताउता भएर पछि वीरेन्द्रको पालोमा, महेन्द्र सर राजाको पालोमा अब तिमीहरू बन्दुक सबै दियो, यहाँको बासिन्दा गर्छु भने नागरिकता, नेपाली नागरिकता दियो कि।
हजुर। ए
पहिला रिफ्युजी थियो नि त यहाँ त।
त्यस पछाडि चाहिँ यसरी बस्न थालेको।
यसरी यसरी बस्नु थाल्यो।
यहाँको गुरुङहरू चाहिँ तलतिर गएर बेसी सहर माथि माथितिर लमजुङ हो उतातिर बस्न थाले।
लमजुङ कहाँ?
त्योहरू त त्यो साइडतिर पुरै गुरुङै गुरुङ छन् नि होइन त, धेरै गुरुङहरू छन् त्यतातिर। यसरी गाह्रो छ आज। त्यो लट्ठी निकालिदिउँ र तिम्रो टेक्दै हिँड्नु।
हजुर भाइहरू गाउँ चाहिँ कता?
मेरो बेनी हो दाइ।
ए यता पो।
हजुर।
किन त अलि लमजुङ भने यता मुक्तिनाथ पास
मुक्तिनाथबाट गाह्रो हो नि त पास हान्नलाई, यताबाट सजिलो छ। हामीतिर नि आइरहेको छ कि मैले ठ्याक्क त्यो धान काटेपछिको सिजनमा आउँछ हाम्रोतिर चाहिँ, मङ्सिर पुस माघतिर सर लाइन आउँछ है यिनीहरूको त। यत्रो ठुलो भिड झुन्ड हुन्छ नि यिनीहरूको त।
पहिरोमा चाहिँ एकदम जोगाएर हिँड्नु, चस्मा सस्मा नलाएर कानतिर हेडफोन लगाएर हिँड्नु है।
हजुर
बाटो एक ठाउँमा यस्तै छ कि यस्तै यस्तै पहिला ढुङ्गा आउँछ।
हजुर
आफ्नो ज्यानको सुरक्षा त आफै राख्नुपर्छ नि।
हो नि हो त। उताबाट आइयो हामी, त्यसपछि चाहिँ यो बाटो छोडियो, त्यो मोटर बाटो छोडियो, उताबाट घुमेर जान्छ अरे मोटर बाटो। त्यो हामी यताको यो ट्रेकिङ ट्रायल हुँदै यसरी आएर अब यो पुलबाट जाने, केही नै हुँदैन। ऊ त अगाडि दुईवटा हिँडिरह, तर्साइदियो तिमीले त, भाग्यो। खाङसार पुगिसक्यो। अब श्रीखर्कको लागि चाहिँ अझै 1.5 घन्टा 2 घन्टा हिँड्न बाँकी छ। यी सबैले बाइक लिएर आउँछ नि, अनि हिँडिराखिदिन्छन् कि।
पार्किङ रहेछ त।
वे टु तिलिचो लेक रे यता
Way to hell.
यत्र हेल हे भन, हिँड्न नसक्ने मान्छेलाई यस्तै हो।
Hell नै हो अहिलेसम्म।
नाटक देखाउनलाई टिकटकमा फेरि इन्स्टामा हाल्नु पर्छ।
कसले बनाउँछ टिकटक? तिम्रो टिकटकै हो र?
जसले भयो नि देखाउने मान्छेहरू चटकेहरूले यस्तै हो, हिँड्न सक्नु पऱ्यो नि। हामीले चाहिँ तल खाङसारले छोडेर यो रुटतर्फबाट अब जाँदैछौँ हामी श्रीखर्कको लागि। अब 2 घन्टा 1.5 घन्टादेखि 2 घन्टा लाग्छ भनेर भनिरहेको थिएँ।
तल। अब हेरौँ हामीलाई कति टाइम लाग्छ। ठिक छ, गाह्रो भइरह, पानी पेल्नुपर्छ। तिमी अझै पानी खाउ त, त्यो पानी नखायो भने पनि त्यस्तो हुन्छ क्या। पानी त मजाले खाउ त।
यो ब्याग चाहिँ शिखरकोमा छोड्ने क्या।
हामी लगाएको पहिला कपडा चेन्ज छोड्ने, बाँकी बोकेर जाने। कस्तो मजाले खुलेर खतरा देखिदिइरहेको उतातिर भ्यू चाहिँ। अनि हामी जानुपर्ने चाहिँ यो डाँडाको यता चाहिँ छ श्रीखर्क। अनि त्यो लाइन हुँदै हुँदै उता देखेको एउटा घरबाट हुँदै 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 त्यहाँबाट तिलिचो बेस क्याम्प जाने हो। ल्यान्डस्लाइड एरिया चाहिँ जहाँसम्म लाग्छ ऊ त्यो अगाडिको हुनुपर्छ। त्यो अब श्रीखर्क चाहिँ धेरै टाढा छैन, यो डाँडाको अलिकति अगाडि छ, त्यो छोपिरहेको छ होइन, हो कि होइन? ल ल होइन, अब धेरै टाइम लाग्दैन जस्तो। त्यहाँ पुगेपछि त खानासाना खाने हो, एनर्जी ल्याउने हो होइन, दाल भात पाउडङ ल्याउने हो, अनि फेरि ड्याम ड्याम हिँडिदिने हो त्यही चाहिँ बेस क्याम्पको लागि। सो यस्तो भ्यू हेर्दै जाँदा क्या मजा आइरहेको क्या, आनन्द हो क्या, डङ्ग अगाडि हिमाल है। बाटो पनि त्यस्तो गाह्रो चाहिँ छैन, हल्का हल्का उकालो छ, तर यस्तै यस्तै यस्तैमा उकालो क्या। अनि धेरै जस्तो चाहिँ तेर्सै बाटो छ, रमाइलो भइरहेको हिँड्नलाई पनि। अब 1 घन्टामा चाहिँ हामी यहाँ पुगियो खाङसारबाट। त्यहाँ चाहिँ हो अलिकति उकालो छ, त्यो चाहिँ अब 30देखि 45 मिनट्स जतिमा लाग्छ कि 1.5 आवर्स जति मात्र लाग्यो। बिस्तारै बिस्तारै होइन, त्यस्तो गाह्रो चाहिँ थिएन बाटो पनि। लास्टको यो उकालो चाहिँ अलिअलि गाह्रो हो। अनि लुक एट the view, यस्तो दामी हिमाल देखिरह नि, सही हो।
यहाँ भनेको
यहाँ भनेको श्रीखर्कमा पुग्यो।
सरी टु इन्टरप्ट होइन, मलाई चाहिँ यो भ्यू नदेखाइकन हामीलाई सुरु नै गर्न मन लागेन होइन। लुक एट this view के होटलबाट हामी खाना खान बस्नु लाग्यो यतानिर।
उतासम्म देखाउन।
अनि हामी फर्किँदाखेरि पनि यतै नै बस्नु त होला नि होइन। अनि यो ठाउँ पनि कस्तो राम्रो लाग्यो मलाई, होटल राम्रो लाग्यो। हामी त तलबाट नै बुक गरेर आएको थियो, पर्सि आउँदा पनि यतै बस्ने होला। ल अब
पर्सि आउनलाई नि यतै बस्ने हो, यहीँ बसेर जान्छ। त्यो भएर यहाँ चाहिँ कस्तो हुँदो रहेछ भनेपछि जहाँ खायो अब जहाँ बस्न मन छ त्यहाँ चाहिँ ड्राइभरलाई भन्ने, अनि उहाँहरूले चाहिँ सामान राखिदिनुहुन्छ आफूलाई नचाहिने सामानहरू, अनि बाँकी चाहिँ आफूले चाहिने चाहिने कुराहरू मात्र बोक्ने अनि माथितिर जाने। सो हामीले पनि त्यही गर्छौँ होइन। अब यहाँ खाना खान्छौँ, अनि हामी माथि चाहिँ यहीँको दाइको अर्को होटल छ, त्यो होटलमा बस्छौँ हामी आजको रात चाहिँ। अनि भोलि बिहानै अनि तिलिचो घुमेर अनि फर्केर फेरि यहीँ बस्न आउँछौँ कि हामी। ल हस् दाइ, thank you है, भोलि भेटौँला है दाइ। दाल भात पनि खाइयो,
यस चाहिँ अब पावर,
पावर पनि आयो होइन। ल अब चाहिँ जाऊँ, अब धेरै छैन, अब 3 घन्टा जति
अब चाहिँ अलिकति उकालो छ नि, यो दाल भातले काम गर्ला होइन। मेरो स्वर पनि आयो अब चाहिँ।
सामान बोक्नु नपरेपछि आइहाल्छ नि। यही बाटो हुँदै जानु त नि। यस्तरी एउटा होटल चाहिँ रहेछ यहाँ झन्, यो चाहिँ कडै छ ल, यहाँबाट ऊ त्यो माथिसम्म जानलाई।
ओइ
हामी हिँडेको चाहिँ लगभग लगभग 1 घन्टा हुन लागिसक्यो होइन, श्रीखर्कबाट हिँडेको। अनि माथि पुग्यौँ, यस्तो दामी भ्यू देखिरहेको क्या, हिमाल त टक्क अगाडि, जता हेऱ्यो नि हिमालै हिमाल होइन। बाटो पनि त्यस्तो not bad है,
डर लाग्दो,
कुनै कुनै ठाउँमा चाहिँ अलिक उकालो रहेछ होइन, त्यो चाहिँ अलिक गाह्रो, तर त्यस्तो गाह्रो चाहिँ छैन बाटो नि। बिस्तारै आफ्नै पेसमा हिँड्यो भने भ्याइँदो रहेछ। भातले नि पावर दिइरहेछ होइन,
मेरो स्वर पनि आइरहेको छ,
अनि हल्का स्वर पनि आइरहेछ।
म नाच्छु पनि,
ब्याग भिर्न नपरेपछि नाचिहाल्छ नि।
तर हल्का सास चाहिँ फुल्दो रहेछ क्या अलि।
तेरो बिचबिचमा रोकिँदै एक दुई सिप पानी खाँदै जानुपर्छ क्या। नाउट पनि हुन्छ नि यहाँ तल पनि छ,
Our dinner is there.
त्यो तल ऊ यहाँ अगाडि छ, अनि ऊ यहाँ माथि पनि छ।
He's sitting and giving us a pose, dude. I honestly feel that, yeah.
Yeah, I think so.
कुनै छोडिदिनु त्यहाँ। स्टाइलले मलाई कुना नछोड भन्नुभएको सानो ठाउँमा म त चेपेर यत्तिकै बसिदिन्छु। माथि माथिको ढुङ्गा चाहिँ दामी हावा चल्ने रहेछ त, त्यो हावा चल्दाखेरि ढुङ्गा तल आउँछ अरे, अनि त्यही भएर यहाँ चाहिँ रोकिनु भएन भनेर हामीलाई सबैजनाले एडभाइस गर्नुभएको थियो। अनि हामी चाहिँ त्यही भएर एकछिन सास बिसाउन आएको यतानिर। अब त्यसपछि यहाँबाट हामी गुटुङ टुङ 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 त्यहाँबाट उता पुग्छ है।
अझ अर्को छ यो घुम्ती, त्यसपछि उताको घुम्ती, त्यहाँबाट चाहिँ तेर्सै छ अरे।
ए हो र, मलाई अगाडि खाङसारबाट होइन, खाङसारसम्म नि मलाई गाह्रै भएको थियो।
उता छ
त्यसपछि झन् श्रीखर्क आउने बेला त म त मर्ला जस्तै भएको थिएँ एकछिन त, किनभने मलाई हल्का हल्का यस्तो चेस्ट पेन पनि भइरहेको थियो, अनि भमिट आउला आउला जस्तो नि भइरहेको थियो। प्लस त्यो ब्याग भारी भएर होला त्यो टाइट पनि भइरहेको थियो, यस्तोको उयो के भन्छ यो त्यो स्ट्र्यापले।
स्ट्रेपले।
अनि मलाई चाहिँ एकदम अति नै गाह्रो भएको थियो। त्यसपछि बिचरा हाम्रो क्यामराम्यान दाजुले मेरो सबै भारी बोकिदिनु भयो। अनि घिस्रिँदै घिस्रिँदै आएँ माथि उकालो श्रीखर्कमा खाना खाएपछि त। अनि यताको बाटो त्यस्तो धेरै उकालो रहन्छ, एउटा दुइटा ठाउँ रहेछ होइन अलि उकालो। अनि त्यसपछि चाहिँ हिँड्न सकिरहेको छ जे होस् अहिले,
है, अहिले त्यस्तो गाह्रो भइरहेन क्या।
अलि एडप्ट भइरहेछ अहिले।
बरु चिसो चाहिँ छ यतातिर होइन, स्याहार चाहिँ हानिरहेको छ। प्लस हामीले आधी सामान त उही राख्यो नि त,
मेरो एउटा ब्यागै उतै छोड्यो होइन, त्यसले पनि धेरै हेल्प भयो। मैले ड्रोन मात्र बोकेर आएको छु, त्यति हो।
चाहिने सामानहरू मात्र बोकेर आयो नि त।
अब यही लाउने, यस्तै सुत्ने, यस्तै उठ्ने, यस्तै यस्तै गर्दा। अनि यो चाहिँ एकदम ह्यान्डी हुँदो रहेछ है। मैले यहीँ आएर किने हो, फेरि उता ठन्डमा मलाई किन्न मन लागिरहेको थियो, फेरि ए अहिले गर्मी महिनामा के यस्तो जाडो होला र भनेर सोचेँ, त्यही तल पिसाङमै जाडो भयो। त्यसपछि त कहाँ धान्नु अर्को टोपी भने एकदम न्यानो हुन्छ। यो चाहिँ म एकदम रेकमेन्ड गर्छु। Obviously gloves is must,
अनि hiking pole
hiking pole definitely if you are हुन्छ नि फर्स्ट टाइम ट्रेकर अनि अलि नसक्ने हिँड्नको लागि भने चाहिँ हाइकिङ पोल दुइटै नै चाहिन्छ, एउटाले भन्दा पनि दुइटाले धेरै हेल्प हुँदो रहेछ।
दुइटै चाहिन्छ। बेस क्याम्प त हो नि।
ल्यान्डस्लाइड पछि
ए ल्यान्डस्लाइड पछि बिस्तारै बिस्तारै।
ओह्रालो हो क्या यताबाट त
हजुर, थोरै ओह्रालो छ नि, बिस्तारै जानुहोस्।
उकालो चाहिँ छ कि छैन दाइ?
उकालो थोरै थोरै अलिअलि थोरै थोरै चढाएको छ,
अलिअलि यही जति झऱ्यो त्यति नै उकालो।
हजुर, बेस क्याम्प अब तपाईँहरूलाई 1.25 घन्टा जति लाग्छ होला।
कति?
1 घन्टा 15 मिनट 20 मिनट लाग्छ।
1 घन्टा 15 मिनट।
अब बिस्तारै हिँड्नु भएको छ।
हजुर हजुर हजुर,
यतिकै हिँड्नैमा 1 घन्टा लाग्छ, बस्नु पनि पऱ्यो, अलि रेस्ट गर्दै जाने नि।
त्यही त नि। तपाईँ कहाँसम्म पुग्नु लाग्नुहुन्छ?
म त खाङसार अप डाउन, म त अघि गएको बिहान दिल्ली हो बेस क्याम्प।
खाङसारसम्म? ए हो र, उहाँ तिलिचो बेस क्याम्प पुगेर
हजुर
कहाँबाट पुग्नु भएको?
अनि खाङसार जानुहुन्छ फेरि?
हजुर, बेस क्याम्प खाङसारबाट
कहाँबाट पुग्नु भयो बिहान?
खाङसारबाट बेस क्याम्प जानुभएको अरे दाइ, अब फेरि खाङसार जानुहुन्छ अरे के
म त प्रत्येक दिन अप डाउन हो म।
है।
अनि कति बजी हिँड्नुहुन्छ बिहान?
बिहान म 6 बजीतिर हिँडेको, 6:30।
अब हामी पनि 6 बजी हिँडेको,
अनि बेस क्याम्प कति बजी पुग्नुभयो त?
बेस क्याम्पमा त म 10 बजीतिर पुगेको थिएँ। गयो, अब 1 घन्टा 1-1.5 घन्टा जति रेस्ट गऱ्यो, खानासाना खायो, चिया सिया पियो, बस्यो अनि आयो।
4।
हामी त बिहान 6:30 बजी मनाङबाट हिँडेको,
हामी त्यहाँ पुग्नुभन्दा अगाडि दाइ खाङसार पुग्नुहुन्छ।
तपाईँ अब फर्किने बेलामा के
हजुर हजुर, हस् दाइ धन्यवाद।
थोरङ पासतिर। ल ल, हिजो म मुक्तिनाथ गएर आएको 4 दिनको यहाँदेखि।
ल हस् दाइ हस्। ए हो र, हामी जाने चाहिँ सोचिरहेछौँ, तर हेरौँ अब के हुन्छ।
हजुर, सक्छ सक्छ।
हजुर
माथि तपाईँको यहाँदेखि 3 दिनमा थोरङ पास गरिन्छ।
हजुर।
अब तपाईँ सिडी बस्नु, सिडीबाट के अरे उता के ठाउँ भन्छ, याखर्कदेखि माथि फेरिदेखि उता जान्छ। हुन्छ, ठिकै छ।
ए ल ल, परे चरे दाइलाई जसै भेटिन्छ जस्तो हामीले भोलि, किनभने भोलि जसै त्यहीँ त भेटिन्छ नि होइन।
ल, हस् भाइ,
हस् दाइ ल धन्यवाद।
बिस्तारै जानु।
हस्। ओहो दाइ त कडै हिँड्ने रहेछ नि त, आउने अप डाउन रहेछ।
ढिलो
ऊ त्यो कुनामा लगाएर बस्थ्यौँ, दाइहरूलाई चढ्न दिउँ अनि हामी बिस्तारै झरौँ ल। ऊ कुनामा बसौँ न, यहीँ बस्छ।
बाटो हाम्रो यस्तो
र यस्तो सुविधा पनि छ चाहियो।
आएको
अब यहाँबाट चाहिँ खासै रहेन रहेछ, यही रहेछ कि यो उकालो चाहिँ। ऊ धन्न।
म त पुरा क्याप्छु यार।
कुना कुना चेपेर हिँड्नुपर्छ।
अनि त मलाई त कहाँ कसरी पुरा अब तिलिचो भइरहेको थियो नि।
बिहान त मलाई आशै थिएन क्या म पुग्छु होला भनेर, लास्ट गाह्रो भएको थियो
सबैको होइन फर्किने टाइमै हुँदो रहेछ कि। कति बजेर अहिले? 2 बज्न लाग्यो होइन?
अनि यता आउने टाइम
2 बज्न लाग्यो। सबैजनाको फर्किने टाइम नै यही हुँदो रहेछ के। उहाँ माथि गएर यहाँ नि यत्रो ल्यान्डस्लाइड एरिया भने हो।
फोटो
त्यहाँबाट चाहिँ अब हामीलाई आधी घन्टा लाग्छ ऊ त्यो पोइन्टबाट चाहिँ। साङ्ग्रोमा चाहिँ पहिल्यै रोक है। नमस्ते।
के लगाइसक्यो?
ल्यान्डस्लाइड एरिया चाहिँ यस्तो यो रातो रातो टिन भएको देखिरहेको नि, त्यो चाहिँ गुम्बा थियो। त्यो गुम्बाको माथि भयो श्रीखरको। त्यहाँबाट यसो घुमेर यहाँबाट घुमेर घुमेर हामी यहाँ आउनलाई चाहिँ हामीलाई ठ्याक्कै 2 घन्टा लाग्यो नि त, 2 घन्टा। अब चाहिँ तिलिचो बेस क्याम्प अब धेरै टाढा छैन, ल जाम।
म पनि तिमी त बेस क्याम्प आइपुग्यो।
त्यो चाहिँ भोलिको बाटो हो कि, भोलि त्यत्रो हिँड्नुपर्छ ल हेर त, माथि गएर उहाँ होला कि तिलिचो लेक ऊ त्यहाँ।
के म पुग्न सकौँला र?
ल है पुग्यो है पुग्यो तिलिचो बेस क्याम्प। घिर्सिँदै घिर्सिँदै
आश्रम कि रुम? भोलि अप्सरा खच्चड चढ्नु जस्तो छ।
खच्चरले खच्चर चढ्ने भयो। ओ यही हाम्रो होटल। ल हेर न यस्तो पहाडको बिचमा यहाँ के छ, ऊ वहाँ कसरी पोल लगायो होला, त्यो सोच त्यो मान्छे कसरी हाल्यो होला यहाँ पोल ल्याउनलाई, त्यसरी लगेको छ।
पहाड है बस्नुको लागि है।
ए बा
पहाडों के ऊपर जंगल के पास।
त्यो उताबाट लिएर आएको थियो नि तिमीले देखेको थियौ नि, कसरी माथि लग्यो होला भनेर।
त्यो साइडबाट
यताबाट छोटो पर्छ भनेर तिनीहरूले यो पहाड चढाएर ल्याएको के, यसो घुमाउँदै ल्यायो भने त टाइम के अरे धेरै लाग्थ्यो नि त। तेरो माथि पहाड चढाएर त्यस्तो ध्यान यो हट मान्नै पर्छ मान्छेलाई, हामी यसरी हिँड्दा त गाह्रो लाग्छ।